नमस्कार, मेरो साथी बुलेटिनमा स्वागत छ। समाचार सुरु गर्नु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू। बागलुङको जैमिनीमा पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु, सबैको शनाखत। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेलाई रूपन्देही लैजाने तयारी, मंगलबारदेखि बयान हुने। समाजवादी मोर्चा बाहेक सँग चुनावी तालमेल नगर्ने माओवादी केन्द्रको निर्णय, एमालेलाई जग्गा दान प्रकरणको पेशी हेर्न नमिल्नेमा। ग्वारको फ्लाइओभर निर्माणमा ढिलासुस्ती नगर्न भौतिक मन्त्रीको निर्देशन। हरिबोधनी एकादशीको दिन रेसुङ्गा र गुल्मी दरबार गाउँपालिकामा सार्वजनिक बिदा। र रुसी आक्रमणमा 6 जनाको मृत्यु भएपछि युक्रेनद्वारा हवाई सतर्कता जारी। अब समाचार विस्तारमा। बागलुङको जैमिनी 7 हरदेवामा पिकअप भ्यान दुर्घटना हुँदा मृत्यु भएका 5 जनाकै शनाखत भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक केशव थापाका अनुसार मृत्यु हुनेमा जीपका चालक बागलुङ जैमिनी 8 छिस्ती केवैका 38 वर्षीय महेन्द्र पुन, सोही ठाउँका 20 वर्षीय रश्मि श्रीस, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रीस र 75 वर्षीय कुलप्रसाद श्रीस रहेको बताइएको छ। जैमिनी नगरपालिका 8 छिस्तीबाट सदरमुकाम बागलुङ बजार जाँदै गरेको ग 2 च 9247 नम्बरको पिकअप भ्यान आज बिहान दुर्घटना भएको थियो। भ्यानमा सवार 6 जना मध्ये एकजना घाइते भएका छन्। 45 वर्षीय गङ्गाबहादुर श्रीस घाइते भएको र उहाँलाई उद्धार गरेर उपचारका लागि धौलागिरी अस्पताल लगिएको प्रहरीले जनाएको हो। भेरी नगरपालिका 7 स्याउली बजारबाट नेपालगञ्जका लागि छुटेको फोर्स गाडी मध्य पहाडी लोकमार्ग अन्तर्गत भेरी नगरपालिका 13 कुदु 0 पोइन्ट नजिक दुर्घटना हुँदा 28 जना घाइते भएका छन्। स्याउली बजारबाट यात्रु लिएर नेपालगञ्जतर्फ जाँदै गरेको बा 5 ख 1892 नम्बरको फोर्स गाडी दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दिनेश तिमिल सिन्हाका अनुसार जगतीपुर प्रहरीले चेक जाँच गर्ने क्रममा 10 जना महिला, 7 जना पुरुष र 5 जना बालबालिका सहित 21 जना इन्ट्री गराएको बीच बाटोमा केही यात्रु थपेको प्रहरीले अनुमान गरेको छ। उहाँका अनुसार गाडीमा सवार 4 जनाको अवस्था गम्भीर रहेको छ। बाँकी घाइतेलाई सामान्य चोट लागेको छ। घाइतेको स्वास्थ्य चौकी कुदुमा प्राथमिक उपचारपछि थप उपचारका लागि जाजरकोट अस्पतालमा लगिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखराबाट रूपन्देही ल्याउने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरका अनुसार लामिछानेलाई सकभर सोमबार साँझ नभए मंगलबार बिहान विमानस्थलबाट भैरवा लगिनेछ। सोमबार नै ल्याउने तयारी थियो, तर प्लेनको फ्लाइट सेड्युल चेन्ज भएको रहेछ। मिल्यो भने सोमबार साँझ नभए मंगलबार ल्याउने निश्चित भएको छ, एसपी राठौरले भन्नुभएको हो। प्रहरीले बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीवी राईसहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यसअघि नै अनुमति लिइसकेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक सुधार र संविधान संशोधनको विषयमा आवश्यक छलफल भइरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलको अति विशिष्ट कक्षबाट बाहिरिने क्रममा उहाँले सो अत्यन्त छोटो प्रतिक्रिया दिनुभएको हो। उहाँ समयको व्यस्तता र अभावका कारण पत्रकारहरूसँग पछि कुरा गर्ने पनि जनाउनु भएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीलाई कोशी प्रदेशका मुख्यमन्त्री Hikmat Kumar Karki, Nepal communist party UML Koshi प्रदेश कमिटिका इन्चार्ज एवं पूर्व मुख्यमन्त्री शेरधन राई, सो पार्टीका प्रदेश अध्यक्ष घनश्याम खतिवडा, मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराई, सुरक्षा निकायका प्रमुखहरू, पार्टीका उच्च पदस्थ पदाधिकारीहरू एवं कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा सत्ता साझेदार बाहेकका दलसँग सहकारीको ढोका खुल्ला राख्ने भएको छ। माओवादी केन्द्रले समाजवादी मोर्चासँग उपनिर्वाचनमा सहकारीको ढोका खुल्ला राखेको हो। सोमबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा स्थानीय तह उपनिर्वाचनबारे छलफल भएको थियो। सो बैठकपछि माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले भन्नुभयो, समाजवादी मोर्चासँग सहकारीको ढोका खुल्ला रहने भन्ने छ। समाजवादी मोर्चामा माओवादी केन्द्रसहित एकीकृत समाजवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा।
रहेका छन्। 2080 असार 4 गते मोर्चा घोषणाका बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल समेत सामेल भए पनि हाल उसले मोर्चाबाट अलग भएको घोषणा गरेको छ। हाल सो मोर्चा निष्क्रिय समेत रहेको छ। स्थानीय तह उपनिर्वाचन अघि मोर्चाका नेताहरूबीच छलफल समेत चलाउने तयारी माओवादी केन्द्रको रहेको छ। भाटभटेनीले एमालेलाई जग्गादान गरेको विषयमा प्रश्न उठाई दायर भएको रिट निवेदन सोमबार हेर्न नमिल्नेमा परेको छ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा रहेको पेशी हेर्न नमिल्नेमा चढाइएको हो। प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले 12 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने भन्ने तय गर्न सोमबारका लागि दुवै पक्षलाई सुनवाईका लागि बोलाएको थियो। एमाले जग्गा दान लिएको विवादमा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि अर्कै व्यवसायीको नाममा रहेको जग्गा भाटभटेनी डिपार्टमेन्टल स्टोरका नाममा पास भइसकेको छ। भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले जग्गादान घोषणा गरेको करिब एक महिनापछि उक्त जग्गा बल्ल आफ्नो नाममा लिएका हुन्। जग्गादानको घोषणा गर्दा उक्त जग्गा कालु गुरुङ लगायत सञ्चालक रहेको रोड सो रियल इस्टेटका नाममा रहेको थियो। केही दिन अघि उक्त जग्गा नामसारी भएको हो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राष्ट्रिय विभूति एवं नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वाबाट नेपाली समाजले प्रेरणा लिनुपर्ने बताउनु भएको छ। शंखधर साख्वा दिवसका अवसरमा नेपाल सम्बत इन्यु द राष्ट्रिय समारोह समितिले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै उहाँले साख्वाले तत्कालीन नेपाली समाजमा सामाजिक सुधारका रूपमा अतुलनीय योगदान गरेको बताउनु भएको हो। साख्वा सामाजिक न्यायका पक्षपाती रहेको पनि सिंहले बताउनु भएको उप प्रधानमन्त्री सिंहले सचिवालयमा जनाउनु भएको हो। अनेरा सोबिउ काठमाडौँ जिल्ला कमिटिले राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मेवार बनाउन बोर्डका अध्यक्ष महाश्रम शर्मालाई ध्यानाकर्षण पत्र बुझाएको छ। बोर्डका उत्तर पुस्तिका निरीक्षकले उत्तर पुस्तिका जाँचमा लापरवाही गर्ने गरेको भन्दै अनेरा सोबिउले अध्यक्ष शर्माको ध्यानाकर्षण गराएको हो। खोटाङ कोपिलासगढी गाउँपालिका 5 सप्तेश्वरी स्थित थर्पु डाँडा माध्यमिक विद्यालयमा छात्र शिवकुमार राईको उत्तर पुस्तिका नियतवश किरमेट गरेर परीक्षकले अनुत्तीर्ण गराएको आरोपसहित ती छात्रका आफन्तले बोर्डमा उजुरी दिएको र उजुरीका आधारमा राष्ट्रिय परीक्षा बोर्डले पुनः उत्तर पुस्तिका परीक्षण गरी उत्तीर्ण भएको सूचना सार्वजनिक भएपछि अनेरा सोबिउले सो विषयमा चासो राखेको छ। अनेरा सोबिउले सो घटनामा संलग्न दोषीलाई कारवाही गर्न माग गरेको छ। अनेरा सोबिउ केन्द्रीय कमिटी सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज धर्मराज तिमिल्सिना नेतृत्वको टोलीले परीक्षा नियन्त्रक नन्दलाल पौडेलसँग यस विषयमा छलफल गरेको थियो। परीक्षा नियन्त्रकका अनुसार 2080 को एसईई नतिजा हेर्दा पुनर्योगको लागि निवेदन दिने 18,612 जना विद्यार्थीमध्ये 848 जना विद्यार्थीको नतिजा परिवर्तन भएको पाइएको अनेरा सोबिउले जनाएको छ। नेपाल टेलिकममा स्थापनाकालदेखि नै कार्यरत 29 जना कर्मचारीलाई राजनीतिक आस्थाका आधारमा हटाइएको भन्दै आन्दोलित भएका छन्। दुई दशकभन्दा लामो समयदेखि त्यहाँ सरसफाइको काम गर्दै आएका कर्मचारीलाई टेलिकमले कार्तिक 12 गते कामबाट हटाएको थियो। आफूहरूलाई बिना सूचना र सेवा सुविधा कामबाट हटाएको भन्दै निष्कासित कर्मचारीले कार्तिक 14 गतेबाट बबरमहल स्थित टेलिकमको कार्यालयमा धरना बसेका हुन्। आइतबार शान्तिपूर्ण धरना बसिरहेकै क्रममा प्रहरीले हस्तक्षेप गरेको समेत उनीहरूले आरोप लगाएका छन्। प्रहरी हस्तक्षेपका क्रममा धनु दाहाल, सावित्रा चौलागाई, लक्ष्मी सारू लगायत घाइते हुनुभएको थियो। प्रहरीले धरनारत 16 जनालाई नियन्त्रणमा समेत लिएको जनाइएको हो। धरनारत निष्कासित कर्मचारीले लामो समयदेखि आफूहरू टेलिकममा सरसफाइको काम गर्दै आएको तर अहिले बिना सूचना आफूहरूलाई कामबाट हटाएको बताएका छन्। धरना बसिरहेका मजदुरमाथि धरपकड भएपछि संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आइतबार एक प्रेस विज्ञप्ति जारी गरी जेटीयुसीले कुटपिटमा संलग्न प्रहरीमाथि कारबाहीको माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्रालयका उच्च अधिकारी सहित मन्त्री दाहाल सोमबार बिहान निर्माण स्थलमा पुग्नु भएको थियो। निरीक्षण पश्चात मन्त्री दाहालले फ्लाइओभर निर्माणको कामलाई गति दिन निर्देशन दिनुभएको हो। यस क्रममा उहाँले पूर्वाधार तथा विकास आयोजना निर्माण कार्यमा हुने ढिलासुस्ती सह्य नहुने बताउनु भएको हो। काठमाडौँको सहरी तथा यातायात व्यवस्थापन महत्त्वपूर्ण हुने अपेक्षा राखिएको उक्त फ्लाइओभर निर्माणको कार्यलाई गति दिएर समयमै सक्न उहाँले निर्देशन दिनुभएको हो।
निरीक्षण टोलीमा मन्त्री दाहाल सहित मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल लगायत अधिकारी सहभागी हुनुहुन्थ्यो। 2078 सालको फागुन 12 गतेदेखि ठेक्का लागि निर्माण सुरु भएको उक्त फ्लाइओभर थप भएको म्याद थपपछि 2081 को पुस 8 गते सम्पन्न गर्नुपर्नेछ। 30 मिटर स्पानको 4 लेनको पुल सहितको फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेर जेभी काठमाडौँले गरिरहेको छ। रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाले हरिबोधनी एकादशीको दिन सार्वजनिक बिदा दिएको छ। हरिबोधनी एकादशीको दिन धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गामा भैलो प्रतियोगिता पनि आयोजना गरिएकाले रेसुङ्गाको महत्त्वलाई उजागर गर्नका लागि नगरपालिकाले सार्वजनिक बिदा दिएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले जानकारी दिनुभएको हो। रेसुङ्गामा एकादशीको दिन मेला लाग्ने भएकोले पर्यटकीय क्षेत्रलाई बढावा दिने उद्देश्यले मध्यनजर राख्दै प्रचार प्रसारको माध्यमबाट अगाडि बढाउन बिदा दिएको नगरपालिका र गाउँपालिकाले जनाएको छ। रेसुङ्गा रहेको पोखरीमा स्नान गर्नाले पाप नष्ट हुने र रेसुङ्गा मन्दिरमा पूजा गर्नाले मनले चिताएका सबै पूरा हुने धार्मिक विश्वास रहँदै आएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले जानकारी दिनुभएको हो। अघिल्लो दिन तोलामा 500ले घटेको सुन सोमबार 1000 घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,65,000 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 1,67,000 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। यस्तै चाँदीको भाउ तोलामा 5 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1,960 रुपियाँमा रहेको चाँदी सोमबार 1,955मा झरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। देशको दक्षिणी भागमा रुसी आक्रमणबाट कम्तीमा 6 जनाको मृत्यु भएपछि युक्रेनी अधिकारीहरूले देशको अधिकांश भागमा हवाई आक्रमणको सतर्कता जारी गरेका छन्। यसअघि रुसी हवाई आक्रमणमा दक्षिणी युक्रेनमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। सो घटना मस्को र किएभले एक अर्कामाथि रेकर्ड सङ्ख्यामा राति ड्रोन आक्रमण गरेको एक दिनपछि भएको हो। क्षेत्रीय गभर्नरका अनुसार दक्षिणी सहर मिकोलाइभमा 5 जनाको मृत्यु भएको छ भने जापोरिजामा भएको आक्रमणमा 1 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको अधिकारीहरूले जनाएका छन्। 5 जनाको मृत्यु भएको छ। मिकोलाइभका गभर्नर भिटाली किमले सोमबार बिहान टेलिग्राममा लेख्नुभयो। यसअघि 4 जनाको मृत्यु भएको बताइएको थियो। आक्रमणमा धेरै आवासीय भवनमा आगलागी भएको थियो। पूर्वतर्फ करिब 300 किलोमिटर टाढा जापोरियाजामा युक्रेनको राज्य आपतकालीन सेवा एजेन्सीले रुसले गरेको 3वटा हवाई आक्रमणमा एक पुरुषको मृत्यु भएको र धेरै भवन क्षतिग्रस्त भएको जनाएको हो। गभर्नर इभान फेडोरोभका अनुसार 5 बालबालिका सहित 18 जना घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार शनिबार रातिदेखि आइतबार बिहानसम्म रुसले युक्रेनमाथि 145वटा ड्रोन प्रहार गरेको छ। यो जुन युद्धका क्रममा एकै रातको आक्रमणमा अहिलेसम्मकै सबैभन्दा धेरै हो। रुसले आइतबार मस्कोतर्फ लक्षित 34वटा युक्रेनी ड्रोन खसालेको पनि बताएको छ। सो सन् 2022मा युद्ध सुरु भएता राजधानीमाथि गरिएको सबैभन्दा ठूलो आक्रमणको प्रयास थियो। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आइतबार आगामी प्रशासनमा देशको सिमानाको निरीक्षण गर्न कट्टर आप्रवासन अधिकारी टम होमनलाई फिर्ता ल्याउने बताउनु भएको छ। 78 वर्षीय रिपब्लिकन उद्योगपतिले आफ्नो राष्ट्रपति कार्यकालको पहिलो दिनदेखि नै अमेरिकी इतिहासकै सबैभन्दा ठूलो कागजातविहीन आप्रवासीहरूको निर्वासन अभियान सुरु गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ट्रम्पले होमनलाई सबै गैर कानुनी विदेशीलाई उनीहरूको मूल देशमा फिर्ता पठाउने जिम्मेवारी दिएको बताइएको छ। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बागलुङको जैमिनीमा पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु, सबैको शनाखत। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेलाई रूपन्देही लैजाने तयारी, मंगलबारदेखि बयान हुने। समाजवादी मोर्चा बाहेकसँग चुनावी तालमेल नगर्ने माओवादी केन्द्रको निर्णय, एमालेलाई जग्गा दान प्रकरणको पेशी हेर्न नमिल्नेमा। ग्वारको फ्लाइओभर निर्माणमा ढिलासुस्ती नगर्न भौतिक मन्त्रीको निर्देशन। हरिबोधनी एकादशीको दिन रेसुङ्गा र गुल्मी दरबार गाउँपालिकामा सार्वजनिक बिदा। र रुसी आक्रमणमा 6 जनाको मृत्यु भएपछि युक्रेनद्वारा हवाई सतर्कता जारी। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको समाचारको क्रम सकियो। आजबाट हामीले मेरो साथी बुलेटिन पनि सुरु गरेका छौँ। समाचार तथा अन्य अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।